हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। हामी यस भिडियोमा कुरा गर्नेछौँ कुमारी बैंक लिमिटेड तपाईहरू फर्म कसरी भर्न सक्नुहुनेछ त्यसको बारेमा कुरा गर्नेछौँ। भिडियो तपाईलाई इन्फर्मेटिभ लागेको खण्डमा भिडियोलाई एक लाइक अनि एक सब्सक्राइब गर्नुहोला, त्यसपछि अघि बढ्नुहोला। अब भिडियोलाई स्टार्ट गरौँ। यहाँ तपाईहरूले सर्वप्रथम यहाँ डेट लेख्नुहोला, जुन दिन खोल्न लाग्नु भएको छ त्यो दिन राख्यो डेट 2000। त्यसपछि ब्रान्च लेख्नुहोला, कहाँबाट छ त्यो ब्रान्च, ब्रान्च लेख्नुहोला। यो लेखिसकेपछि यहाँ तपाईहरू यो नलेख्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ बैंक प्रयोजनको लागि मात्र यो नलेख्नुहोला। त्यसपछि यहाँ उपयुक्त ठाउँमा चिन्ह लगाउनुहोस्। तपाई कस्तो प्रकारको खाता खोल्न चाहनुहुन्छ, बचत कि चल्ती? सबैले अहिले चाहिँ बचत नै खोल्छ। तपाईलाई मेरो उद्देश्य तपाई बचत नै खोल्नुहोला। तपाईको मन जुन खोल्न पनि चाहनुहुन्छ बचतमा टिक लगाइदिनु। खाताको मुद्रा नेपाली राख्नुहुन्छ। नेपाली खातामा एकाउन्ट, तपाई एकाउन्टमा कस्तो प्रकारको रकम राख्न चाहनुहुन्छ, नेपाली कि अमेरिकी? म नेपाली। यहाँ एकचोटि पढ्नुहोला। आवेदकको नाम कृपया सबै विवरणमा स्पष्ट अक्षरमा भर्नुहोस् र प्रयोग नहुने कोष्ठमा एवं क्षेत्रमा काट्नुहोस्। कृपया सबै विवरणमा स्पष्ट अक्षरमा भर्नुहोला। तपाई आफ्नो यहाँ नाम नेपालीमा लेख्नुहोला, यहाँ इङ्ग्लिसमा लेख्नुहोला। यहाँ तपाईहरू फेरि लेख्न सक्नुहुन्छ, यहाँ पनि लेख्न सक्नुहुन्छ। एकचोटि दुईचोटि लेख्दा भयो। अनि यति गरिसकेपछि यहाँ नाबालकको हकमा यो तपाईहरू लेख्नु परेन, यो माइनरको केसमा लेख्नुपर्छ। तपाईको बच्चा बच्ची छ भने त्यसको केसमा यो खाता माइनरको केसमा लेख्न सक्नुहुन्छ, नत्र नलेख्नुहोला। यदि तपाई कर्मचारी विद्यार्थी हो भने यो लेख्नुहोला। कर्मचारी विद्यार्थी परिचय पत्र, तपाई आफ्नो परिचय पत्र लेख्नुहोला। नागरिकतामा भएको नम्बर लेख्नुहोला। त्यसपछि जारी गर्ने इकाइ कहाँ हो, कुन हो, जलेसर, जनकपुर कि के हो त्यो लेख्नुहोला। जारी गर्ने स्थान, जारी कहाँबाट भएको छ, निकाय लेख्नुहोला। यहाँ स्थान यहाँ लेख्नुपर्छ, यहाँ लेख्नुहोला। तपाई डेट अफ बर्थ केमा लेख्न चाहनुहुन्छ, एडीमा कि विक्रम सम्वतमा? म एडीमा लेखेँ, यो लेखिहाल्नुहोला। त्यसपछि यहाँ तपाईको नागरिकताको डेट कहिले सक्छ त्यो लेख्नुहोला। एक विश्व विक्रम सम्वतमा पनि लेख्न सक्नुहुन्छ, एडीमा पनि लेख्न सक्नुहुन्छ। तपाई यदि भारतको नागरिक छ भने यो भर्नुहोला, छैन भने नभर्नुहोला। तपाई यदि विदेशमा हुनुहुन्छ भने यो भर्नुहोला, छैन भने भर्नु परेन। यहाँ तपाई पुरुष हो कि महिला त्यो लेख्नुहोला। म पुरुष छ, पुरुष लेखेको छु, तपाई कुन हो त्यो लेख्नुहोला। तपाई आफ्नो जन्म मिति यहाँ लेख्नुहोला। विक्रम सम्वतमा लेख्न चाहन्छु कि एडीमा, नागरिकतामा देखेको हुन्छ विक्रम सम्वत एडी दुवैमा, त्यहाँबाट लेख्नुहोला। अनि तपाई विवाहित हो कि अविवाहित, म अविवाहित, अविवाहित। तपाईको धर्म के हो, हिन्दू हुन्छ कि मुस्लिम के हुनुहुन्छ त्यसमा टिक लगाउनुहोला। अनि शैक्षिक योग्यता तपाई कति पढ्नु भएको छ, एसएलसी गर्नुभएको छ कि 8 क्लास पढ्नुभएको छ कि प्लस 2 जुन गर्नुभएको त्यसमा टिक लगाउनु। अनि तपाईँ आफ्नो परिचय पत्र नम्बर लेख्नुहोला। यहाँ कुन प्रकार नागरिकता लेख्न चाहन्छु के परिचय पत्र नागरिकता, अनि यहाँ नागरिकता नम्बर लेख्नुहोला। अनि जारी गर्ने जिल्ला कहाँबाट जारी गरेको, कुन जिल्लाबाट, त्यो जिल्ला लेख्नुहोला। अनि यहाँ तपाईहरू जारी गर्ने निकाय नागरिकतामा दिएको हुन्छ, त्यहाँबाट लेख्न सक्नुहुन्छ। यहाँ जारी गर्ने मिति कहिले जारी गरेको हुन्छ, नागरिकताको पछाडि भागमा लेखेको हुन्छ, त्यहाँ चाहिँ विक्रम सम्वत र एडी दुवैमा लेख्न सक्नुहुनेछ। अनि तपाईको एक्सपायरी डेट, तपाईको नागरिकता कहिले एक्सपायर हुन्छ त्यो डेट लेख्नुहोला। यहाँ विक्रम सम्वत लेख्न सक्नुहुन्छ, एडीमा। यो पढ्नुहोला। कुनै निकाय वा संस्थाको कर्मचारी हकमा छवित छौ, कुनै कर्मचारी हकमा तपाईँ परिचय पत्र छ, विचित्र छ, छैन छ भनेर लेख्नुहोला, छैन भने यहाँ तपाईहरू पुरै आफ्नो नाम लेख्नुहोला, नेपालीमा लेख्न सक्छ। यहाँ तपाईँ आफ्नो बुबाको नाम लेख्नुहोला अनि आमाको यतिसम्म लेख्नुहोला। हजुर आमासँग यो नलेख्दा पनि हुन्छ, अनि नागरिकता नम्बर लेख्दा पनि यो सब लेख्दा पनि हुन्छ, नलेख्नुहोला। यति लेखिसकेपछि यहाँ तपाईहरू अस्थायी ठेगाना नागरिकतामा भएको प्रमाणपत्र बमोजिम तपाईको नागरिकता देश, तपाई कुन देशमा हो, नेपाल प्रदेशमा नागरिकतामा भएको प्रदेश नलेखौँ, दूर छ कि के छ, मेरो दूर छ दूर लेखेँ, जिल्ला लेख्नुहोला, कुन हो त्यो लेख्नुहोला। अनि तपाई नगरपालिका हो कि महानगरपालिका कि उपनगरपालिका जुन हो त्योमा टिक लगाउनु होला। अरू नगरपालिका छ यहाँ त्यो लेख्नुहोला। अनि वार्ड नम्बर कति छ, गाउँको नाम के छ जो यहाँ लेख्नुहोला। अनि यो चाहिँ हालको ठेगाना, तपाई अहिले कहाँ बस्नु भएको छ त्यो ठेगाना लेख्नुहोला। देश त सबैको नेपाल, यहाँ नेपाल नै लेख्नु, प्रदेश नम्बर कतिमा बस्नुहुन्छ अहिले त्यो लेख्नुहोला। अनि जिल्ला लेख्नुहोला, कुन जिल्ला हो त्यो जिल्ला लेख्नुहोला। सेम छ भने दुवैलाई सेम लेख्नुहोला, डिफ्रेन्ट छ भने डिफ्रेन्ट लेख्नुहोला, अहिले बस्नु भएको त्यो। अनि यहाँ नगरपालिका उपनगरपालिका चुज गर्नुहोला, अनि त्यही वार्ड नम्बर चुज गर्नुहोला। गाउँ वा टोलमा बस्नुहुन्छ कहाँ त्यो लेख्नुहोला, हालको तपाईँ बस्नुभएको। तपाईको पत्रचारमा गर्ने ठेगाना स्थानीय ठेगाना अनुसार, हालको ठेगाना स्थानीय ठेगाना अनुसार यहाँ तपाईँ आफ्नो सम्पर्क नम्बर लेख्नुहोला, के छ त्यो सम्पर्क नम्बर। अनि निवास छ भने यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर लेख्न सक्नुहुनेछ, लेख्नुहोला। त्यसपछि यहाँ तपाईँ इमेल एड्रेस यहाँ लेख्नुहोला, इमेल एड्रेस पुरै लेख्नुहोला के छ, मोबाइलमा या मोबाइलबाट कुनै इमेल एड्रेस लेख्नुहोला। तपाईँ आफ्नो पेसागत विवरण, टाइप्स अफ इम्प्लोइमेन्ट, तपाईँ अहिले के गर्नुहुन्छ, जागिर गर्नुहुन्छ कि सेवा निवृत्त, सरकारी सार्वजनिक के छ, विद्यार्थी छ कि के, त्यसमा टिक लगाउन, बेरोजगारी छ भने यसमा पनि लगाउन सक्नुहुन्छ आदि। तपाईको पेसा के हो, तपाईँ डाक्टर, इन्जिनियर को हो? म डाक्टर छु, डाक्टरमा टिक लगाएको छु। तपाईको आय स्रोत, तपाईको पैसा कहाँबाट आइरहेको छ, तलबमा टिक लगाउनु होला। यहाँ तपाईहरूले सङ्कलन गरेको पेसा, कुन पेसाबाट तपाईँ त्यो संस्थाको नाम लेख्ने अनि कुन प्रकारको छ त्यसको एड्रेस, पद यो लेख्नुहोला। संस्थामा कुनै कम्पनीमा काम गर्नुहुन्छ भने, छैन भने नलेख्नुहोला। के तपाईँको आय आर्तता हो, त्यो नो, तपाईँ नोमा नै लगाइदिनु होला।
यहाँ पेन नम्बर छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। यहाँ तपाईको खाता खोल्ने उद्देश्य के हो, बचत गर्ने कि स्यालेरी कि रिमिट्यान्स के छ। मेरो सेभिङ हो, म सेभिङमा टिक लगाएको छु। यहाँ तपाईहरू बैंकमा कतिसम्मको कारोबार गर्न चाहनुहुन्छ, 25 लाख, 50 लाख, 1 करोड कि 1 करोड माथि, जुनमा कति कारोबार गर्न चाहनुहुन्छ त्यसमा टिक लगाउनुहोला। अनि अन्य सेवाहरू, तपाई यो बैंकबाट इन्टरनेट ब्याङ्किङ लिन चाहन्छ भने यस गर्नुहोला, डेबिट कार्ड लिन चाहन्छ भने कुमारी यस गर्नुहोस्, जुन जुन लिन चाहन्छ त्यसमा यस गर्नुहोस्। लकर सुधार लिन चाहन्छ यसमा पनि यस गर्न सक्नुहुन्छ, डिमेट एकाउन्ट लिन चाहन्छ भने। अनि यो तपाईहरू पढ्नुहोला राम्ररी राम्ररी एकचोटि पढ्नुहोला। त्यसपछि मैले नो नोमा लगाएको छु, तपाईँ एकचोटि पढ्नुहोला, त्यसपछि यो लगाउनुहोला। यसमा नो नो लगाउँदा नि हुन्छ, तपाईले एकचोटि त्यही पनि पढ्नुहोला। यहाँ तपाईहरू त्यही तपाईँ के अमेरिकाको नागरिक हो, होइन होइन भने तपाईँ के जन्मस्थान कहाँ हो, तपाईको जन्मस्थान कहाँ हो यहाँ लेख्नुहोला। त्यसको जन्मस्थान एकचोटि लेख्दा पनि हुन्छ। तपाईँ के अमेरिकाको बासिन्दा हो, होइन होइन। के तपाईँसित अमेरिकाको ग्रिन कार्ड छ, छैन, नो लेख्नु। यदि तपाईँ अमेरिका बासिन्दा हुनुहुन्छ भने तपाईँ बसोबास गर्ने मुलुकको नाम लेख्नु। तपाईँ यदि अमेरिकामा बस्नुहुन्छ भने कुन ठाउँमा बस्नुहुन्छ त्यसको यहाँ ठाउँको नाम लेख्नुहोला, छैन भने लेख्नु परेन। यहाँ तपाईँ आफ्नो साइन गर्नुहोला एकचोटि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साइन गर्नुहोला। अब यो कुरा तपाईलाई बुझ्नुपर्छ, इच्छुक व्यक्तिको नाम। इच्छुक व्यक्तिको नाम भनेको के हो? तपाईको यदि एक्सिडेन्ट, दुर्घटना केहीबाट केही भयो, तपाईको एकाउन्टमा भएको रकम तपाईँ कसलाई दिन चाहनुहुन्छ? तपाईँ आफ्नो फादरलाई दिन चाहनुहुन्छ कि मम्मीलाई कि वाइफलाई कि ब्रदरलाई, केलाई दिन चाहनुहुन्छ? त्यो व्यक्तिको यहाँ नाम लेख्नु, यहाँ नाम लेख्नुहोला नेपालीमा, त्यसपछि इङ्ग्लिसमा लेख्नुहोला। अनि त्यसको चाहिँ सिटिजनसिप लेख्नुहोला, अनि जारी गरेको ठाउँ लेख्नुहोला। यदि नाबालक तपाईँको छोराछोरी भयो भने त्यसको पनि यहाँ नाम लेख्न सक्नुहुन्छ। अनि त्यो व्यक्तिको र तिम्रो सम्बन्ध के हो त्यो यहाँ लेख्नुहोला। के छ, फादर छ कि भाइ छ कि वाइफ छ, त्यो नाता लेख्नुहोला, रिलेसन। अनि तपाईँ आफ्नो त्यो इच्छुक व्यक्तिको फादरको नाम लेख्नुहोला, अनि आमाको नाम यहाँ लेख्नुहोला त्यो इच्छुक व्यक्तिको। त्यसपछि यहाँ तपाईँहरू के गर्नु सक्नुहुन्छ, यहाँ तपाईँहरू फोटो टाँस्न सक्नुहुनेछ, यहाँ फोटो टाँस्न सक्नुहुनेछ त्यो व्यक्तिको। यति लेखिसकेपछि भइसक्यो। त्यो व्यक्तिको चाहिँ सम्पर्क ठेगाना लेख्नुहोला। यदि इच्छुक व्यक्ति नाबालक छँदा मेरो मृत्यु भएमा लेख, यो पढ्नुहोला, त्यसपछि लेख्नुहोला यो। त्यसपछि तपाईँ अहिले हाल बस्नुभएको लोकेसनको म्याप बनाउनुहोला, नक्सा कोर्नुहोला। त्यसपछि देशान्तर अक्षान्तर पनि लेख्न सक्नुहुन्छ। तपाईँको नजिकको मूल सडक कहाँ हो त्यो लेख्न सक्नुहुन्छ। त्यो परिचयकर्ता इन्टरडक्सन, तपाईँ आफ्नो नाम यहाँ लेख्नुहोला जुन पहिला लेखेको थियो। अनि परिचयकर्ताको ठेगाना तपाईँ यहाँ ठाउँ ठेगाना लेख्नुहोला। अनि यहाँ तपाईँहरू परिचयकर्ताको खाता नम्बर छैन के लेख्ने, यहाँ तपाईँ आफ्नो सही साइन गर्नुहोला। यहाँ पनि तपाईँ आफ्नो यहाँ तपाईँहरू आफ्नो नाम लेख्नुहोला। अनि यहाँ परिचयकर्ताको ठेगाना, यहाँ खाता नम्बर छैन के लेख्ने, यहाँ मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि यहाँ सिग्नेचर गर्नुहोला, यहाँ पनि सिग्नेचर गर्नुहोला। यहाँ तपाईहरू कस्तो प्रकारको खाता खोल्नु एक्लो छ भने आवश्यक त तपाईँ सिग्नेचर आफ्नै गर्नुहुन्छ कि अरू आफ्नै एक्लै लेख्नुहोला। यहाँ विशेष निर्देशक ऐच्छिक हो। यहाँ तपाईँ आफ्नो नाम लेख्ने, यहाँ सिग्नेचर गर्ने, यहाँ सिग्नेचर गर्ने, यहाँ फोटो टाँस्ने, यहाँ दायाँ बायाँको अङ्गुठा छाप लगाउने, यहाँ पर नाम लेख्न सक्नुहुन्छ, यहाँ सिग्नेचर गर्न सक्नुहुन्छ, यहाँ दायाँ र बायाँको अङ्गुठा छाप लगाउन सक्नुहुन्छ। अनि यहाँ पनि त्यही गर्नुपर्दछ। यो सबै भइसकेपछि यहाँ तपाईँ लेख्न सक्नुहुने छैन। यहाँ पनि छ बैंक प्रयोजनको लागि तपाईँ नलेख्नुहोला। अनि यहाँ तपाईँहरू लास्टमा जानुहोला। यहाँ पढ्न सक्नुहुन्छ खातावालाको हस्ताक्षर, तपाईँ यहाँ सिग्नेचर गर्नुहोला, यहाँ पनि साइन गर्नुहोला, यहाँ पनि साइन गर्नुहोला। साइन गर्दा तपाईँलाई हेर्नुपर्ने कुरा के हो, तपाईँको साइन चाहिँ सेम हुनु पर्यो। यहाँ फर बैंक युज भने तपाईँ नलेख्नुहोला। यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको खण्डमा भिडियोलाई लाइक, सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला। अनि केही कुरा नबुझेको खण्डमा, केही मबाट मिस्टेक भएको खण्डमा कमेन्टमा राख्नुहोला, त्यसपछि म रिप्लाई दिनेछु।